पूर्वी नेपालमा लिम्बू भाषा लामो समयदेखि पठनपाठन भइरहेको छ। भाषा र लिपिलाई जोगाउन राज्य पक्षबाट कुनै लगानी नभए पनि पाँचथरका सामुदायिक विद्यालयमा लिम्बू भाषा पठनपाठन भइरहेको हो।
समुदायले चाहिँ राम्रै भएको छ हैन, अब र अन्यले चाहिँ अलिक साह्रै हुन्छ नि।
लिम्बू समुदायका नयाँ पिँढीले नेपाली भाषा बोल्न थालेको र निजी विद्यालयमा अङ्ग्रेजी पठनपाठन हुने गरेकाले लिम्बू भाषा सङ्कटमा पर्दै गएको छ। घरमा समेत मातृभाषा प्रयोग गर्न छाडेकाले पठनपाठन गराउन असहज बनेको छ।
अब घरमा प्रयोग गरिँदैन हैन त्यति साह्रो पहिलेको जस्तो। अब के भन्छ यो मातृभाषा भनिन्छ, जन्मेर जुन भाषा बोलिन्छ नि केटाकेटीलाई बोलाइन्छ त्यो नै आफ्नो भाषा प्रयोग गरिँदैन कि।
फाल्गुनन्द गाउँपालिकाले 8 जना लिम्बू भाषा पठनपाठन गराउने शिक्षक नियुक्त गरेर पठनपाठन गरिरहेको छ। भाषा राज्यको सम्पदा हो। यसको संरक्षण गर्ने प्रमुख दायित्व पनि राज्यकै हुन्छ। राज्य स्तरबाट प्रभावकारी ढङ्गले संरक्षण हुन नसक्दा कतिपय भाषा हराएर जाने भएकाले यसको पठनपाठन आवश्यक छ।
अत्यन्तै राम्रो हो होइन, 7 कक्षासम्म पढाउनु भन्ने कुरा मात्रै, अब एसएलसीसम्म पढाउनु पाए हाम्रो अझै राम्रो। किनभनेदेखि यो हाम्रो पहिल्यैदेखि पनि यो हाम्रो लिपि भाषा संस्कार संस्कृतिहरू भइआएको हो। त्यसले गर्दाखेरि हाम्रो लिपि संस्कार यो जुन हाम्रो साहित्य भाषाहरूले चाहिँ अत्यन्तै गराउनु पढाउनु भन्ने कुरा अत्यन्तै राम्रो हो।
विक्रम सम्वत 2068 सालको राष्ट्रिय जनगणना अनुसार नेपालमा लिम्बू जातिको जनसङ्ख्या 3,87,300 छ। 3,41,000 भन्दा बढी लिम्बू भाषाका वक्ता रहेका छन्। विपुल अधिकारी, पाँचथर।